नमस्ते, म बिमला राई, मेरो हस्बेन्ड मिराज प्रधान। म ग्लेनबर्न समष्टि अन्तर्गत मालीधुरा वार्ड नम्बर 6 को हो र म आज तपाईँहरूप्रति एउटा सानो भिडियो लिएर आइराखेको छु। र यो कुरो चाहिँ मलाई धेरै मनमा लागेको कुरो हो, धेरै मनमा लागेको कुरो हो। र म माथि चाहिँ एउटा थिचोमिचो भएको जस्तो भएर चाहिँ मैले आजको दिनमा यो भिडियो लिएर चाहिँ तपाईँहरूप्रति आइदिएको छु। यदि जो जसलाई यो कुरो सही लाग्छ भने तपाईँहरूले सही नै भनिदिनुहोस् र गलत छु भने यो कुरो म हात जोडेर सबैलाई माफ माग्न चाहन्छु। फर्स्ट अफ अल म अनित थापाज्यूलाई धन्यवाद दिनु चाहन्छु, उहाँलाई म धन्यवाद दिनु चाहन्छु। उहाँले मेरो घर पास गरिदिनु भएको हो, भएको हो। र यो घर चाहिँ म भएकोमा किन आइपुगेन, अहिलेसम्म मलाई गोली खेलाइ किन गर्दैछ? र तपाईँहरूले मेरो घरको अवस्था हेर्नुहोस्, यहाँ हेर्नुहोस् मेरो घरको अवस्था, यहाँ हेर्नुहोस् मेरो घरको अवस्था चाहिँ यस्तो छ। यहाँ हेर्नुहोस्, यो हो मेरो घर। यहाँनिर हामी चारजनाको परिवार बस्छौँ। हामी, मेरो बुढा, मेरो छोरा र मेरो छोरी बस्छौँ। यहाँनिर हामी चारजना बस्छौँ। र यो पकाउने जग्गा हो। यो तपाईँहरूले कसरी बनाए भनेर सोच्नुहुन्छ होला। यो घर चाहिँ मैले नानीको पैसाले बनाएको हो। स्कुल उसले एचएस पास गरिसक्दा पाएको पैसाले बनाएको घर हो यो। मैले के भन्नु चाहन्छु भने तपाईँहरूलाई यो घर पास भएको हो। यो घरको लागि म जनवरी 10 तारिक म अनित थापाज्यूकोमा गएको थिएँ सिलगढी। सिलगढी गएर मैले सबै दिएर डकुमेन्ट्सहरू दिएर भन्यो, उहाँले म आजको दिनमा त तिम्रो घर बनाइदिन्छु भनेर उहाँले भन्नुभयो मेरो घर। त्यहाँदेखि उहाँले बिगेन मिश्रालाई जिम्मा दिनुभएको हो यो घर। बिगेन मिश्रा दुई खेप आएको हो यहाँनिर। आएर उहाँले तिम्रो घर बनिन्छ भन्यो, मुखले बनाएर जानुभयो। उहाँले पनि घर मुखले नै बनाइदिनु भयो। उसलाई पनि मैले 6 महिनासम्म त कन्टिन्यू फोन गरेँ, आशले दिन्छ कि हुन्छ कि भनेर। लास्टमा उहाँले पनि फोनको रिस्पोन्सै दिनु छोड्यो। बादमा म फेरि सरकोमा गएँ। सरकोमा जाँदाखेरि म मेरो हस्बेन्ड सरकोमा जाँदाखेरि सरले भन्नुभयो यो घर म पक्का बनाइदिन्छु, तिमी नसुर्ताउ भन्यो। र पनि म बसेँ। यो घर मलाई कसैले खोजिदिएको होइन, कुनैले पनि खोजिदिएको होइन। म स्वयं गएको, किनभने मेरो बुढा एउटा बेकारी मान्छे हो। मेरो त अवस्था यस्तै छ, देखिरहनु भएको छ। र चाहिँ म गएर चाहिँ उहाँले पनि भन्नुभयो, म खरसाङ गएँ, उहाँलाई भेटेँ, पास भयो यो घर भन्यो। र चाहिँ कुरा चाहिँ के छ भने हिजो अस्तिको कुरामा चाहिँ के भएको छ भने चाहिँ सर यहाँनिर ओपनिङको लागि आउनु भएको थियो। त्यति बेला बिन्दन राईले यो कुरा राखेको थियो। बिन्दन राईले कुरा राख्दाखेरि यो घरको लागि धेरै नै झमेला भइरहेको थियो, धेरै नै झमेला भइरहेको थियो। र सरले अब के बात गर्नुभयो त्यो त मलाई थाहा छैन है, के बात गर्नुभयो मलाई थाहा छैन। र इमिडिएटली 4 तारिकको दिन यो घरमा गिटी बलुवा झर्यो, गिटी बलुवा झर्यो। लु मैले माने गिटी बलुवा झर्यो, तर यो गिटी बलुवा के गर्नु दिनुभएको? गरिब भनेर हेपेर दिनुभएको तपाईँहरूले? जस्तो दिँदा पनि हुन्छ भनेर। हामी लाटा मूर्ख त्यस्तो साह्रो छुइनँ इन्टरनेटको जमानामा। हामी त पार्टीको बदनाम हुन्छ भनेर मात्रै हो, एउटा पार्टीको बदनाम हुन्छ भनेर मात्रै चुप लागेर बसेको हो त। यहाँ आउनुहोस् तपाईँहरू,
गिटी बलुवा हेर्नु आउनुहोस्।
यो बलुवा हेर्नुहोस् तपाईँहरूले, ए यसलाई तपाईँहरूले बलुवा भन्नुहुन्छ। यो हेर्नुहोस्, यी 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 यस्तो। यहाँ आउनुहोस्, गिटी हेर्नुहोस्, यहाँ हेर्नुहोस् गिटी। यी यो गिटी भन्छ, यसलाई रोडा भन्छ कि गिटी भन्छ कि यो के भन्छ? यो के को लागि दिएको? यो ट्याङ्की बनाउने हो कि रोड बनाउने हो कि घर बनाउने हो कि यो के को लागि दिनुभएको?
च्यान बनाउने हो भन्ने।
ग्लेनबर्न समष्टिकोले त अत्याचारै गरे त। सुसुबितले कति खेप चाहिँ हामीलाई नचाउँछ, कति खेप नचाउँछ उहाँले। यो गिटी बलुवा म लिने पनि थिइनँ, लिने पनि थिइनँ। ग्लेनबर्न समष्टिको प्रजातान्त्रिक मोर्चाको बिन्दन राईलाई, महासचिव बिन्दन राईलाई फोन गरेर मैले बोलाएँ। बिन्दन राईलाई भने यो के गर्नुभएको तपाईँहरूले, यो के को लागि दिनुभएको? म त उठाउँदिनँ भन्दाखेरि उहाँले 3 जना खेताला लाएर उठाइदिएको, पार्टीको बदनाम हुन्छ भनेर। पार्टीको बदनाम त भइसक्यो त, सुसुबितहरूले गरिसक्यो पार्टीको बदनाम, गरिबलाई गोली खेला गरेर। हामीले फोन नगरिन्जेलसम्म तिनीहरूले।
गोजीको दिएको हो मलाई? हाँ, तिनीहरूको गोजीको हो? यो त मलाई अनित थापाज्यूले दिनुभएको घर हो। तिनीहरूको गोजीको पैसा मागेको हो मैले? तिनीहरूलाई भिख मागेको र मलाई गोली खेल्छ तिमीहरूले? हाँ, तिमीहरूलाई ट्याङ्कीको बाटोको खाने पैसा आदत लागेको छ? हाँ, अहिलेको दिनमा कुनै ट्याङ्की कुनै रोड आओस् त, भनाउँदोहरू सबै गाडीमा चढेर जान्छौ तिमीहरू। हाँ, सबै गाडीमा चढेर जान्छौ, रात रातमा जङ्गलमा भए पनि ट्याङ्की बनाउँछौ। यो गरिबको किन यस्तो हुँदैछ? मै मात्रै होइन, यहाँनिर धेरैजनै छ यस्तो गरिबहरू, धेरैजना छ यहाँनिर। मेरो बुढालाई मिराज प्रधानलाई पार्टी अफिसमा बोलायो, चार पाँचजना मान्छेहरू थियो, तिनीहरू बस्यो, सुसुबितहरू सबैजना बस्यो। एक घन्टा टङ्गाको बादमा तिनीहरूले तिनीहरूको बाँकीको कुरा गर्नु थाल्यो। भन्यो भने भन्छ छमेलमा हाम्रो अलिअलि बाँकी छ, त्यो दिएर मात्रै तिमीहरूको सामान झर्छ भनेर। त्यो बाँकी हामीलाई मतलब छैन नि। कति बर्खा गइसक्यो हाँ? ग्लेनबोर्न समष्टिकोले किन यस्तो गोली खेल्छ गरिब दुखीमाथि? तपाईँहरू त दामी दामी गाडीमा ढ्वाइँ ढ्वाइन्छ त। हाँ, तपाईँहरूले खोजेको घर पनि होइन यो, तपाईँहरूको गोजीको पैसा पनि गएको होइन, यो स्वयं अनित थापाज्यूले दिनुभएको घर हो। हाँ, तपाईँहरूले एउटा गरिब दुखीमाथि किन यस्तो थिचोमिचो, किन चाहिँ गोली खेल्नुहुन्छ, किन तमासा पार्नुहुन्छ?
होइन, अन्त के के भन्यो?
फोन गर्यो भने भन्छ आरा काट्नुपर्छ, ढुङ्गा मिलाउनु भन्छ। के यो ढुङ्गा चाहिँ हेलिकप्टरमा आएर आउँदैछ? हाँ, मैले मिलाएको त यो ढुङ्गाहरू त मिलाएको थिएँ त, तपाईँहरूले किन दिनु हुँदैन?
नेपालमा छ भन्दैन।
घरि भन्छ रोशनीले ढुङ्गा मिलाउनु गएको छ, घरि भन्छ के भन्छ, के भन्नु चाहेको? पार्टी किन खराब गर्नु चाहनुहुन्छ तपाईँले? हाँ, म त अधिकारले बोल्छु। म र मेरो बुढा चाहिँ प्रजातान्त्रिक मोर्चामा खटेको हो र म अधिकारले बोल्छु। बोल्ने अधिकार छ र तिमीहरू जस्तो चोरहरूलाई उछिटाउने
ए बिन्दन दाजु, नै बोल्दैछु दार्जिलिङ टिभीबाट है।
हजुर हजुर। ए हजुर हजुर।
दार्जिलिङ टिभी कहाँ एउटा भिडियो आइपुगेको छ जहाँ तक्दा ग्लेनबर्न समष्टि वार्ड नम्बर 6 को बिमला राईज्यूको घरको लागि चाहिँ अनित थापाज्यूले पास गरिदिइसक्नु भएको भनेर उहाँले भन्नुभएको छ, तर म पनि उहाँको घर बनिन सकिएको छैन भनेर उहाँले एउटा कम्प्लेन गर्नुभएको छ है।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर
समष्टिको प्रतिनिधिहरूलाई नै उहाँले एउटा आरोप नै लाउनु भएको छ, प्रतिनिधिहरूकै कारणले हुनसक्छ भन्ने। यसमा के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। यसमा चाहिँ अब मेरो चाहिँ के छ भन्दाखेरि अनित दाजुले स्वयमै मै उपस्थित हुँदाखेरि अनि हाम्रो महासचिव सुशोभित गुरुङज्यूलाई मेरै फोन मार्फतै उहाँले आदेश दिनुभएको थियो है, त्यो घर चाहिँ एकदमै राम्रोसँगले चाँडोभन्दा चाँडो बनाइदिनु भनेर चाहिँ भन्नुभएको थियो। अनि म आएर सुशोभित साथीलाई बात मार्दाखेरि अनि सामानहरू झर्नुमा एकदमै ढिलाइ भयो हेर्नुहोस् है।
हजुर।
अनि एकदमै ढिलाइ भयो, के कारणले हो मैले सुशोभित साथीलाई सोद्धाखेरि घरि के घरि के भनिरह्यो है। अनि अब त्यो घर त्यो जो बिमला राई छ उहाँको सामने त हामीलाई जानु पनि अप्ठ्यारो भइसकेको छ है। किन भन्दाखेरि एउटा चिफले दिएको आदेशलाई धरी अब यहाँनिर पालन नभएको चाहिँ हामीलाई पनि एउटा भान भइरहेछ यो शक्तिलाई है।
तर होइन, अब तपाईँहरू पनि प्रतिनिधि हुनुहुन्छ, तपाईँहरूले नै यस्तो कुरा गर्नु त अलिकति नमिल्ला जस्तो भने अब तपाईँहरू त्यही पार्टीभित्रै हुनुहुन्छ,
होइन, अब यस्तो छ नि, अब कतिवटा समष्टिमा
के कारण चाहिँ यो ढिलो भयो भन्ने कुरा नि बा चिफले भन्नु मात्रै भयो कि कार्यमा परिणत भएन कि अनित थापाज्यूले भनेको कुरा?
कार्यमा त अब परिणत भएको छैन नि अब है। मैले तपाईँलाई अहिले नै भने कार्यमा त कुनै परिणत त भएको छैन। अनि अब यसमा अब मेरो भन्नु चाहिँ अब त्यही छ, अब समष्टिबाट नै अब अलिकति ढिलाइ भएको चाहिँ हामीलाई पनि अब यस्तो भइरहेको छ है। ढिलाइ भएको नै हो भन्ने चाहिँ हामीलाई पनि लागेको छ।
तर फेरि यो अस्ति 4 तारिकको दिन उहाँको घरमा बलुवा गिटी झारियो, तर अब एकदमै लो क्वालिटीको गिटी बलुवा भनेर उहाँले भिडियोमै देखाउनु भएको छ है।
हजुर हजुर। हजुर हजुर हजुर।
किन होला त्यस्तो?
त्यही त, यस त्यो चाहिँ के भएको छ भन्दाखेरि अब हाम्रो प्रतिनिधिहरूले अब कस्तो पाराले झारियो है। अनि त्यो चाहिँ बाटोमा एकदमै झारिएको थियो।
हजुर ज्यू।
अनि म ओह्रालो झर्दाखेरि यसो हेर्दाखेरि अन्त बिमला राईको घरको सामान भनेर चाहिँ भन्यो है। अनि अलिकति मलाई पनि हेरेँ, मैले अलिकति थर्ड क्लासै देखेँ है।
हजुर हजुर।
अनि अब पार्टीलाई दाग लाग्ने डर भयो, मेन रोडमा छौँ हामी है। अनि मैले दुईजना स्वयं मैले नै है, 500-500 गरेर 4 जनालाई लगाएर देनादेन त्यहाँबाट उठाउनु लगाएँ है। अनि मैले त्यस विषयमा हाम्रो उयसलाई प्रतिनिधिहरूलाई सोद्धाखेरि कुनै पनि अब जानकारी दिएन है, के भएको थियो भन्ने कुरोहरू। अनि त्यसको पनि मलाई त्यति जानकारी चाहिँ छैन त्यो विषयमा चाहिँ है। सामान चाहिँ हो आएको छ, तर अब एकदमै थर्ड क्लासै आएको छ, जो आएको छ अब हामीले त त्यही भन्नु पर्यो।
जिटिए चिफ जति बेला तकदाको मा आउनुभएको थियो कुनै कार्यक्रममा है, त्यति बेला पनि तपाईँले नै उहाँ बिमला राईज्यूको घरको विषयमा कुरा राखिदिनु भएको भनेर उहाँले भिडियोमै भन्नुभएको छ।
हजुर हजुर
तर त्यो दिन के कुरा भयो होला है, के बताउन सक्नुहुन्छ?
हजुर हजुर हजुर। त्यो दिन चाहिँ जिटिए चिफले चाहिँ सिधा भन्नुभयो, अनि हाम्रो महासचिव अनि म स्वयं उपस्थित थिएँ र दुईजनाकै सामने राखेर चाहिँ उहाँले भन्नुभयो उहाँको चाहिँ घर एकदमै चाँडो गरेर बनाइदिनु है। अनि बिमला राई जो हुनुहुन्छ उहाँ स्वयं चिफको घरमा गएर है चिफलाई नै अब मागेर चाहिँ माग्नु भएको उहाँले है।
ज्यू ज्यू।
अनि त्यस्तो हुँदाखेरि चाहिँ अनि त्यो दिन पनि अब कलेज उद्घाटनको दिन पनि चिफले चाहिँ भन्नुभयो छिटो गरेर उहाँको घर राम्रोसँगले निर्माण गरिदिनु भनेर चाहिँ भन्नुभयो।
हजुर
त्यसमार्फत दुई गाडी सामान चाहिँ आयो, एक गाडी अब है गिटी, एक गाडी पलुवा चाहिँ आएको छ है।
हजुर हजुर। ज्यू।
त्यहाँदेखि उपरान्त अरू कुनै सामानहरू आएको छैन। अनि मैले अहिले मात्रै हाल फिलहाल मैले सोद्धाखेरि हाम्रो यहाँ ब्लक लेभल कमिटीको साथीहरूले अहिले ढुङ्गाहरूको पनि बन्दोबस्त गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गर्दै थियो।
यो जुन चाहिँ घर अनित थापाज्यूले भन्नुभयो नि अब उहाँको घर बनाइदिनुपर्छ भनेर, उहाँको पर्सनल उयसमा हो कि या कुनै विभागीय उयसबाट हो यो?
हजुर हजुर हजुर। उहाँले पर्सनलबाट नै बनाइदिनु भएको यो चाहिँ उहाँको पर्सनलबाट नै उहाँले घोषणा गर्नुभएको छ है।
भनेपछि उहाँले पैसा पठाउनु भएको छैन अहिलेसम्म?
उहाँले साइतै अब त्यो चाहिँ अब साइतै उहाँले अब पैसा चाहिँ अब
त्यही पैसा नपठाएकोले गर्दा होला घर बनाउनु सकेको छैन है।
होइन, अब यस्तो हो नि, अब पैसा भन्ने कुरो चाहिँ अब यस्तो हो, हाम्रो जो हाम्रो महासचिव छ अनि हिसाब किताबको लागि चाहिँ स्वयं मसँग आएर झट्टै बसिहाल्नु भन्नु चाहिँ भएको छ उहाँले।
ए ओके।
अनि अब हाम्रो महासचिव त्यहाँ गएर बस्यो या बसेन चिफसँग है, त्यो त हामीलाई अब थाहा छैन है। पैसा त अब चिफले अब पैसा रुपियाँको अब उयसमा त चिफले अब हर हिसाबहरू चाहिँ सबै मलाई पठाइदिनु भन्नुभएको थियो नि त है, समष्टिको महासचिवलाई।
ओके, समष्टिको। ओके, समष्टिको हर हिसाब।
हजुर हजुर, जो यो घरको हुन्छ नि जति पनि लाग्छ, अनि हजुर इस्टिमेट गरेर डल्लै अनि पठाइदिनु भन्नुभएको थियो।
ज्यू ज्यू। ए ओके, एस्टिमेट एस्टिमेट।
अब हामीले इस्टिमेट गरेर महासचिवलाई त पठाइदियो है, महासचिवले अब कहाँ पठाउनु भयो के पठाउनु भयो त्यो त अब हामीलाई पनि त्यति जानकारी छैन।
ए तपाईँलाई थाहा छ। तपाईँ चाहिँ के हुनुहुन्छ समष्टिको?
हामी त म चाहिँ तकदाह ग्ल्यान्ड समष्टिको युवा शक्तिको चाहिँ महासचिवै हो।
ए ओके। तर एउटा कुरा नि, अब उहाँले भिडियो बनाएर पठाउनु भयो है, उहाँले भन्नुभएको छ कि म त भागोप्रमोमै खट्ने हो, मेरो श्रीमान र म भागोप्रमोमै खटिरहेको थिएँ, खटिरहेको छु पनि भन्नुभयो है।
हजुर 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 हजुर
भनेपछि अब पार्टीभित्रकै समर्थकहरूलाई नै अब यस्तो समस्या हुँदैछ भनेपछि त बाहिरकोलाई के हुन्छ होला भन्ने नि। आज तपाईँ एउटा समष्टिको है युवा शक्तिको सेक्रेटरी हुनुहुन्छ भन्नुहुँदैछ है, के लाग्छ भन्ने कुरा नि।
हजुर हजुर हजुर। त्यही त, उहाँ चाहिँ अब जब हाम्रो पार्टी सुरु भयो है, त्यहाँदेखिको नै उहाँहरू चाहिँ एउटा हाम्रो पार्टीको मेम्बरहरू हो है।
ज्यू।
उहाँ चाहिँ अब त्यो चाहिँ एकदमै सही हो, एकदमै त्यो वार्डमा सर्वप्रथम उहाँ नै निक्लिनु भएको है।
ओके हजुर।
त्यो चाहिँ एकदमै सत्य कुरो हो, ध्रुव सत्य छ, त्यो चाहिँ एकदमै सत्य कुरो हो है, यसलाई हामीले नकार्नु सक्दैनौँ। अनि यहाँनिर होइन यस्तो होइन कि हामीले यहाँ घर बनाएको होइन छैनौँ, यहाँनिर धेरैवटा घरहरू बनिँदैछ है, 8-9वटा घरहरू बनिँदैछ। न त त्यही कारणले पो हो कि है, कतिपय ढिलाइहरू भयो कि त्यस्तो पनि हुनसक्छ, किनभने 8-9वटा त हामीले अहिले यो शक्तिहरूबाट पनि गरिरहेको छौँ है। अनि सायदै अब हिजो अस्ति मात्रामा मात्रै 7 तारिक मात्रै एउटा घर ह्यान्डल गर्नु गराइदिउँ त्यही वार्डमा है। अनि बनिनु त एकदमै जनतालाई त हेरिरहेकै छौँ है हाम्रो पार्टीप्रति, तर त्यही घरमा चाहिँ अलिकति प्रब्लम आइलाग्यो है, के कारणले हो अलिकति ढिलाइ भयो
तर यो विषयमा उहाँले भन्नुभएको छ कि यो जिम्मा चाहिँ ब्रिगेन मिश्रज्यूलाई दिएको थियो भन्नुभएको थियो।
है।
दुईपल्ट त घरमा आएर हेर्नुभयो, तर के भयो मुखले मात्रै बनाइदिनु भयो ब्रिगेन मिश्रले त झन् भन्ने एउटा आरोपै लाउनु भएको छ है। हुनु त उहाँ ब्रिगेन मिश्रज्यूलाई पनि मैले फोन गरेको थिएँ, उहाँले फोन उठाउनु भएन।
हजुर हजुर होइन
मैले 3पल्ट फोन गरेँ, उहाँ सायद काममा व्यस्त हुनुहुन्थ्यो होला है।
हजुर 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 विज्ञान मिश्रज्यू आउनु भएको थियो।
तर अब आज यो कम्प्लेन आइहाल्यो, अब के हुन्छ? अब के घर बनिन्छ या बनिँदैन, तपाईँलाई के लाग्छ?
घर त अब यस्तो हो, घर त हामी अब बनाउँछौँ है।
हजुर।
अब हामी जे गरेर हुन्छ कसो गरेर हुन्छ त्यो घर त हामीले बनाउनै पर्छ, किनभने एउटा पार्टी चिफले दिनुभएको आदेशलाई हामी शिरोपर गरेर नै हामी हिँड्छौँ पार्टीमा है।
त्यो घर त हामी अवश्य नै बनाउँछौँ है। अब त्यो पार्टी अब हामीले अब हामी युवा शक्ति चाहिँ जहिले पनि हाम्रो पार्टी अध्यक्षको चाहिँ अब एकदमै आदेशलाई नै लिएर नै हिँड्नेछौँ र त्यही कारणले गर्दा हामी त्यो घर चाहिँ बनाउँछौँ।
भनेपछि त्यो घरको लागि के काम कसो प्रोसेस हुँदैछ तपाईँलाई के थाहा छैन?
प्रोसेस मतलब त्यति नै हो। अब अहिलेसम्म चाहिँ अब एक गाडी बलुवा अनि एक गाडी गिटी, अब गिटी पनि एकदमै नराम्रै झरेको छ है, ढाँट्नु भएन मैले है, नराम्रो नै झरेको छ।
हजुर हजुर
अनि अब बलुवा पनि त्यति खास झरेको छैन है, अनि अब त्यति चाहिँ झरेको छ है।
हजुर।
अनि मैले
यो विषयमा नि, यो विषय लिएर तपाईँले जो ब्रिगेन मिश्रज्यूलाई जिम्मा दिएको थियो अनित थापाज्यूले भन्नुभयो नि क्या, उहाँसँग बात मार्नुभयो तपाईँ यो विषय लिएर?
हजुर बिगेन मिश्रज्यूसँग मेरो त्यति अहिले बात भएको छैन है। अनि बिगेन मिश्रज्यू अस्ति अब बिगेन मिश्रज्यूलाई एकदमै थाहा छ यो घरको विषय लिएर है, एकदमै उहाँ स्वयं पनि त्यो घरमा जानुभएकै हो।
हजुर हजुर
अनि उहाँले पनि भन्नुभएकै हो, चिफले स्वयं यो घर बनाइदिन्छु भनेर भन्नुभएको छ र यो घर चाहिँ हामी एकदमै राम्रोसँगले बनाउँछौँ भनेर चाहिँ उहाँले एकदम वचन चाहिँ दिनुभएको छ है।
हजुर हजुर। ए ओके।
अनि अब यो पार्टीको स्थापना दिवसहरूले गर्दाखेरि अनि कुनै कार्यक्रमहरूले गर्दाखेरि उहाँसँग पनि अहिले त्यति बातचित भएको छैन। अनि अहिले म पनि एकदमै बिसन्चो भएको कारणले गर्दा 2 दिन भयो म अहिले पनि ओछ्यानमै छु है।
ए हजुर हजुर।
अनि आज पनि म कसैसँग बातचित पनि मारेन, कसैसँग उयो पनि गरेन है। अनि त्यस्तो भइरहेको छ।
ए ओके ओके। भनेपछि नि उहाँको घर चाहिँ बनिन्छ बनिन्छ त्यति चाहिँ हो, तर अब ढिलो छिटोको कुरा हो है।
बनिनु चाहिँ बनिन्छ, हजुर हजुर, त्यो चाहिँ ढिलो छिटोको कुरा हो है, त्यो चाहिँ बनिनु चाहिँ बनिन्छ। हामी पार्टी प्रतिनिधिहरू एकदमै लागि परेर पनि अब भोलि त्यहाँको मेम्बरलाई नै म फोन गरेर है निरीक्षणको लागि आइदिनु भनेर एकदमै म अहिले त्यही प्लानिङ गर्दै थिएँ, उहाँलाई फोन गरेर है।
हजुर हजुर।
हाम्रो अब
ए तपाईँलाई अलरेडी थाहा थियो यो कम्प्लेन भएको छ भनेर?
यो कम्प्लेन भएको छ भनेर चाहिँ मलाई चाहिँ त्यति जानकारी चाहिँ थिएन, तर घाइँ घाइँ गुइँ गुइँ चाहिँ मैले सुन्दै थिएँ है।
ए ओके ओके।
हिजो मात्रै हाम्रो यहाँ अब गोपाल दाजुलाई फोन गर्नुभएको थियो भनेर पनि मैले सुनेँ है। अनि अब त्यो चिजहरू मलाई अलिअलि चाहिँ अब जानकारीमा थियो, तर अब यहाँ तपाईँलाई नै दियो भनेर चाहिँ जानकारी थिएन।
ए ओके हुन्छ।